महिला एसिया कप 2024 समूह चरणको अन्तिम खेल नेपाल भारतसँग खेल्दैछ। जित्नै पर्ने दबाब अहिले नेपाललाई परेको छ। महिला एसिया कप क्रिकेटमा नेपालले मंगलबार जित्नै पर्ने खेल भारतसँग प्रतिस्पर्धा गर्दैछ। समूह चरणको अन्तिम खेलमा नेपालले बलियो प्रतिद्वन्द्वी भारतसँग प्रतिस्पर्धा गर्न लागेको हो। पहिलो खेलमा युएईमाथि 6 विकेटको जित निकाल्दै विजय सुरुवात गरेको नेपाल दोस्रो खेलमा पाकिस्तानसँग 9 विकेटले पराजित भएको छ। समूह ए को भारत र 4 अङ्कसहित शीर्ष स्थानमा छ। भारत निरन्तर जित निकाल्दै अघिल्लो चरण प्रवेश गर्न चाहन्छ। अघिल्लो चरण प्रवेश गर्नका लागि भारतमाथि जित निकाल्नै पर्ने दबाब छ। समूह चरणका अनुसार समूह चरणका दुई खेल सकिँदा नेपाल र पाकिस्तान 1 हार र 1 जित सहित समान 2 अङ्कसहित रन रेटका आधारमा दोस्रो र तेस्रो स्थानमा छन्। यो समूहको युएईले भने खाता खोल्न सकेको छैन। समूह चरणको अन्तिम खेल नेपालले भारतसँग श्रीलङ्काको डम्बुला मैदानमा मङ्गलबार साँझ 7:15 बजे खेल्नेछ। प्रतियोगितामा 8 टोली सहभागी भएका छन्। दुई समूहमा विभाजन गरिएको प्रतियोगितामा समूह बीमा श्रीलङ्का, बङ्गलादेश, मलेसिया, थाइल्यान्ड छन्। समूह बीमा श्रीलङ्का र थाइल्यान्ड बीच अङ्कसहित पहिलो र दोस्रो स्थानमा छन्। नेपाल समूह एमा छ र नेपाल समूहमा भारत र पाकिस्तान जस्ता टेस्ट राष्ट्रसँग युएई छ। महिला एसिया कप T20 cricket प्रतियोगितामा आज समूह बीका दुईवटा खेल हुँदैछन्। दिउँसो 2:45 बजे हुने पहिलो खेलमा श्रीलङ्का र मलेसिया बीच प्रतिस्पर्धा हुनेछ। श्रीलङ्का 2 अङ्कका साथ समूहको दोस्रो स्थान र पहिलो खेल हारेको मलेसिया अङ्कविहीन हुँदै पुछारमा परेको छ। यस्तै आज बेलुका 7:15 बजे थाइल्यान्ड र बङ्गलादेश खेल्दैछन्। पहिलो खेल जितेको थाइल्यान्ड 2 अङ्कका साथ रन रेटका आधारमा पहिलो स्थानमा छ। पहिलो खेल हारेको बङ्गलादेश तेस्रो स्थानमा छ। प्रतियोगिता अन्तर्गत हिजो भएको खेलमा नेपाल पाकिस्तान 9 विकेटले पराजित भएको थियो र हिजो भएको पहिलो खेलमा भारतले युएईलाई 78 रनले हराएको हो। यसैगरी एसिसी महिला एसिया कप क्रिकेट प्रतियोगिता अन्तर्गत आज नेपाल र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदैछ। श्रीलङ्काको दम्बुला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने उक्त खेलमा नेपाली समयअनुसार बेलुका 7:15 बजे सुरु हुनेछ। प्रतियोगितामा लगातार दोस्रो जित निकाल्दै सेमी फाइनलमा पुग्ने लक्ष्यका साथ यति बेला नेपाली मैदानमा उत्रेको छ। प्रतियोगिताको पहिलो खेलमा नेपालले युएईलाई 6 विकेटले पराजित गरेको थियो। पाकिस्तान पनि पहिले जित निकाल्ने उद्देश्यका साथ खेल्नेछ। यसअघि भएको पहिलो खेलमा पाकिस्तान भारतसँग 7 विकेटले पराजित।